बाँध फुटेर गना खोलो ठुलो आउँदैछ। तपाईहरू कोही छुटफुट हुनुहुन्छ भने सुरक्षित स्थान जनता आवासमा आइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछौँ।
सोरुमारानी गाउँपालिकाको गनाखोला क्षेत्रमा मङ्सिर 2 गते ठूलो आवाजमा माइकिङ भयो। गाउँका सबैलाई सतर्क रहन आग्रह गर्दै सुरक्षित स्थानमा गएर बस्न भनियो। गना खोला थुनिएकाले खोलामा बाढी आउन सक्ने सूचनाले स्थानीय हतपत सुरक्षित स्थानतर्फ लागे। टन्टलापुर घाम लागिरहेको हिउँदको समयमा पनि कसरी खोलामा बाढी आउँछ होला भनेर केही आश्चर्यमा पनि परे। तर पछि मात्रै थाहा भयो गाउँमा विपद पूर्व तयारी नमुना अभ्यास भइरहेको रहेछ। बेमौसमी वर्षा, बाढी र त्यसले पुर्याउने क्षतिलाई ध्यानमा राख्दै सोरुमारानी गाउँपालिकाको गनामा विपद पूर्व तयारी अभ्यास गरिएको थियो।
ठुलो पानी परेको र पानी परेर घरका नजिकका खोल्सा खोल्सीहरूमा चाहिँ पानीको बाब चाहिँ बढेको र हाम्रो गना खोला चाहिँ अलि बढी मात्रामा सधैँको तुलनामा बढी आएको अवस्था थियो सर। त्यो कारणले गर्दा सबैलाई चाहिँ सचेत गराउनको लागि साइरन बजाउने काम भयो।
गना खोलामा आउने बाढीले त्यस क्षेत्रमा ठूलो क्षति पुर्याउँदै आएको छ। गना क्षेत्रको जङ्गलमा लाग्ने डढेलोको समेत जोखिम छ। तर विपद पूर्व तयारीबारे जानकारी लिएसँगै स्थानीयमा पूर्व तयारी भयो भने आफैले विपदसँग जुझ्न सकिने रहेछ भन्नेमा आश्वस्त भएका छन्। खेतीपाती गर्दा मौसमबारे जानकारी लिने, यात्रामा निस्कनु अघि सडकको अवस्था बुझ्ने, 24 घन्टे, 3 दिने तथा साताभरिको मौसमको जानकारी लिएर मात्रै खेतीपाती गर्ने लगायतका काम गनावासीले गर्न थालेका छन्।
सचेतना आइसक्यो र त्यहाँ उनले होसियारपूर्वक काम गर्ने, बाहिर जाँदाखेरि चाहिँ अब कहीँ जान छ, टाढा जान छ भने अब केही काम गर्नु छ भने फोन गरेर हिँड्नुहुन्छ होइन।
फेरि त्यस्तै किसिमको पानी परेपछि यो खतरा जोनमा छ, हाम्रो पालिकाले पनि राखेको छ, अब हामीले यो सिडिएमसीले पनि यसलाई जोनमा राखेको छ। त्यसकारणले यो ठाउँलाई अब यसो जागरुक गर्नको लागि यो नमुना घटना अभ्यास सोरुमारानी गाउँपालिकाद्वारा गराएको र यहाँका जनतालाई सचेत गर्नको लागि यो कार्यक्रम चलाएको।
स्थानीय स्तरमा विपद पूर्व तयारीबारे सचेतना जगाउन सके स्थानीय आफै विपदबाट जोगिन सक्छन्। सामान्य ज्ञानले पनि विपदमा ठूलो महत्त्व राख्ने भएकाले ठाउँ ठाउँमा नमुना अभ्यास आवश्यक छ।
बाढी पहिरो चाहिँ खोला नाला आउने बेलामा चाहिँ त्यस्तो ठाउँमा चाहिँ नजानु, जोखिम उठ्ने आउने खालका गतिविधिहरू नगर्ने, त्यो चाहिँ हाम्रो चाहिँ एक खालको चाहिँ के हो भने पूर्व तयारी हो, हामी सचेतना। त्यस कारण चाहिँ पहिलो काम त सचेतना हो।
विपद बाजा बजाएर आउँदैन भन्ने कथन छ, जसले गर्दा विपदका समयमा पूर्व जानकारी नराख्दा ठूलो क्षति भइरहेको छ। त्यसैले पूर्व तयारीको ज्ञान समुदाय स्तरसम्मै पुर्याउन सके यसले ठूलो महत्त्व राख्न सक्छ।
विपद सम्बन्धी चेतना चाहिँ समुदाय स्तरमा नै पुर्याउनुपर्छ। समुदायले बुझेन भने होइन त्यो विपदसँग प्रतिकार गर्न गाह्रो हुन्छ। अर्काले मात्रै बचाइदिन लाएर हुँदैन। जो बच्न पर्ने हो त्यो आफू बच्नलाई पनि उसलाई हामीले बच्न योग्य बनाउनुपर्छ।
विपत्तिलाई रोक्न सकिँदैन, तर पूर्व तयारी भयो भने त्यसले पुर्याउने क्षति भने कम गर्न सकिन्छ, जसका लागि समुदाय र बस्ती स्तरसम्मै यस्ता खालका नमुना अभ्यास र पूर्व तयारीका काम गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, सोरुमारानी गाउँपालिका, गनाखोला, प्युठान।